सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्कको यो पार्किङ लटमा आइपुगेको छु। यहाँ आउनुको कारण चाहिँ हिजो मात्रै यो संस्कृति पार्क क्षेत्रमा एउटा फेरि अर्को नयाँ पार्क बनाउने भनेर मेयर हर्क साम्पाङज्यूले घोषणा गरेर हिजो शिलान्यास गरिसक्नु भएको थियो। र यो पार्कको विषयमा पनि अलिकति विस्तृत गरौँ भन्ने र यहाँको अहिलेको ताजा के भइरहेछ भनेर आज पनि व्यापक श्रमदान भएको छ। हिजोदेखि सुरु भएको हाम्रो दिदीबहिनी टिमलाई विशेष गरी यो पार्क निर्माण गर्नको लागि हाम्रो विष्णु दिदीको नेतृत्वमा र हाम्रो डिजाइनर गोपाल राईज्यूको नेतृत्वमा यो काम भइरहेछ। उहाँलाई शुभकामना छ। म पनि केही दिन पछाडि अलिक सन्चो छैन यो सिजनेबल फ्लूले गर्दा म पनि फेरि आउनेछु श्रमदानको लागि, किनकि यो ठाउँमा केही निर्माण हुँदैछ, त्यसको लागि मेरो पनि एउटा श्रमदानबाट मेरो पनि योगदान होस् भन्ने चाहन्छु। र यो विशेष यो पार्क बनिरहँदा विगतमा नै ठ्याक्कै एक वर्षै भएछ, कस्तो संयोग, यति बेलै हो हामीले यो ठाउँमा कमान सिंह याम्फू र मैले पानी झरीमा फिता लिएर यसको वरिपरि क्षेत्रफल सबै हामीले नापेको छौँ। यहाँनिर यो कति क्षेत्र छ यहाँ भनेर, किनकि मैले पनि त्यो माथिल्लो पार्कहरू लगभग सकिनु लाग्दाखेरि सकिन सकिने अवस्था हुँदाखेरि अर्को फेरि यहाँ पनि यस्तो राम्रो ठाउँ छ होइन, यति राम्रो ठाउँ छ, अझ यहाँबाट त त्यति राम्रो देखिँदैन, त्यहाँभित्र चाहिँ यति ठुलो ठाउँ छ होइन। अनि अलरेडी माथि पार्क भइसकेको र यहाँ तल पनि केही संरचना थप्दाखेरि अझ यो संस्कृतिमा आउनुहुने पर्यटकहरूलाई थप एउटा आकर्षणहरू हुने र आएको एउटा अर्को स्रोत पनि हुने कन्सेप्ट थियो मेरो चाहिँ। र त्यसलाई चाहिँ मैले हाम्रो समीर भाइ बाट पनि यो एप्रोच गरेको थिएँ मैले। र मैले आफैले पनि एकपटक एप्रोच गर्दाखेरि अलिकति मेयरज्यूबाट चाहिँ नोको सिग्नल आयो। त्यस पछाडि मैले त्यत्तिकै यसलाई चाहिँ मतलब माया मारेको। अब मैले सोचेँ अब यहाँ त अब केही नबनिने रहेछ, सायद यो चाहिँ एज it is राखिन्छ होला जस्तो लागेको थियो मलाई चाहिँ होइन। किनकि पुलभन्दा माथि मात्रै र आराधरणभन्दा मुनि मात्रै बनाउने कि भन्ने जस्तो पनि उहाँको कता कता यसो भर्सनहरू सुनेको, किनभने अब हाम्रो बसेर त्यस्तो छलफल त हुँदैन थियो, त्यही अब स्ट्याटस लेखेको अनि फेसबुकमा भनेकै हिसाबले मात्रै अब बुझ्ने हुनाले अब वास्तविकता के थियो त्यो त थाहा भएन। तर बसेर त्यस्तो जति पनि यहाँको कामहरू मध्येमा हाम्रो यस्तो बसेर गहन त्यस्तो हुँदैन, त्यो अभन्दा अलग गरेर बुझ्ने टाइपको हाम्रो चाहिँ हुन्छ भनौँ न कामहरू। ल यसो गर्ने भनेपछि जाने गर्ने, जाली लाउने जाने होइन, त्यति मात्रै त्यो खालको भएर होला सायद होइन। र समीर भाइले पनि एकपटक रिक्वेस्ट गरेको भएन, खैर केही छैन, जे भए पनि यहाँ बनिँदैछ। विशेष गरी मेरो पनि मैले एसएनएस चौताराहरू बनाइराख्दाखेरि होइन पनि मैले मेरो पनि कन्सेप्ट त्यही थियो। त्यो ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ वृद्ध र बालकहरूको लागि अति राम्रो ठाउँ हो, एकदम राम्रो ठाउँ भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति बच्चा र वृद्धहरू फ्रेन्डली पार्कहरू नै बनाउनुपर्छ भन्ने सोच थियो। त्यो भएर पनि त्यो एसएनएस चौतारामा हामीले बेन्चहरू बनाउँदाखेरि अलिकति कम्फर्ट टाइपको अलिकति बनाएको छौँ, त्यस्तो अलिकति झलाक झिलिक नभएर यसो बस्नलाई। र विशेष गरी वृद्धहरूलाई प्रत्येक शनिबार चाहिँ ल्याएर इच्छुकहरूलाई ल्याएर त्यहाँ यसो नाचगान गराउने भनेर माथि स्टेज पनि बनाउनुको कारण चाहिँ वृद्धहरूलाई एक दिन भए पनि होइन, किनकि हामी चाहिँ विदेशीको वृद्धहरू हेर्नलाई अहिले संसारभरि गएका छौँ, तर हाम्रो वृद्धहरू चाहिँ यस्तो बिजोग अवस्थामा छ अहिले होइन। घरमा तातो पानी तताएर दिने अथवा वृद्धहरू पनि बच्चा जस्तै को क्यारेक्टर हुन्छ, हाँस हँसाउन सके होइन, खुसी बनाउन सके अझै उहाँको आयु अब लम्बिन सक्थ्यो, सहज हुन्थ्यो होइन, मृत्यु पनि सहज हुन्थ्यो। अहिले मृत्यु असहज रूपमा भइरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो एउटा सानो ठाउँलाई भए पनि बनाउन भनेर एकदम रफ ठाउँलाई चाहिँ त्यसरी बनाएको हो होइन। तर अहिले त्यसलाई नै एक्सटेन्डेड गरेर अब उहाँको सोच चाहिँ अलिक ठुलै होला होइन। त्यो भएर पनि यसलाई ठुलो रूपमा बनाउने इच्छा उहाँको थियो होला। र त्यति बेला हामीले जुन गरेको प्रोजेक्टलाई कन्सेप्टलाई उहाँले अलिकति उहाँ चाहिँ कन्भिन्स हुनु भएन भनौँ न, किनभने आफ्नो आफ्नो एउटा कन्सेप्ट हुन्छ, योजनाहरू हुन्छ होइन। उहाँ धरान उपमहानगरपालिकाको कार्यकारी भएको कारणले गर्दाखेरि एभ्रिथिङ गोज टु होइन, डिसिजन गोज टु हर्क साम्पाङ उहाँ नै हो। त्यसमा के कुनै आपत्ति त होइन। तर जुन हामीले कन्सेप्ट बनाएको थियौँ त्यो कन्सेप्टले गर्दा पनि सायद यो ठाउँमा चाहिँ अझ एक्स्ट्रा एक्टिभिटिजहरू होइन, एक्स्ट्रा इन्कमहरू चाहिँ जेनेरेट गर्न सकिन्थ्यो भन्ने चाहिँ हो। जसरी पनि हुन्छ यो ठाउँको सदुपयोग गर्नुपर्छ भन्ने, किनभने अब यस्तो ठाउँहरू पाइँदैन। कति ठाउँ भन्नुहुन्छ अरू ठाउँमा पनि गर्नुपर्छ, त्यहाँ मात्रै धरान हो र भन्ने हुनुहुन्छ। यस्तो फिजिबल ठाउँहरू प्रायः छैन अरू ठाउँमा। यो चाहिँ टोपोग्राफिक हिसाबले पनि एकदम पर्फेक्ट ठाउँ, वेदरहरू एकदम राम्रो छ, एक्सट्रिम कोल्ड पनि हुँदैन, एक्सट्रिम हिट पनि हुँदैन। That's why यो चाहिँ वृद्ध र बच्चा फ्रेन्डली ठाउँ हो, किनकि एक्सेसिबल पनि छ। त्यहाँ नजिकै खुस्रे चोकबाट लगभग लगभग 200 मिटर 300 मिटर यहाँनिर आउनु भनेको त्यो सहज नै हो। त्यसो भएको कारणले गर्दा नि अब यस्तो ठाउँ त अरू ठाउँमा छैन, ठाउँहरू छन् तर अलिकति फिजिबल छैनन्। त्यो भएको कारणले गर्दाखेरि अरू ठाउँमा जुन यहाँ बनाउन सकिन्छ अरू ठाउँमा यस्तै बनाउन सकिँदैन। त्यसो भएको कारणले गर्दा नै यहाँ अलिकति जोड दिएको हो, त्यसरी बुझ्नु पर्यो सम्पूर्ण दर्शक महानुभावहरूले। र यो पार्कको बारेमा अलिकति कन्सेप्ट मैले बनाएको थिएँ होइन, तपाईँहरूलाई त्यहाँ थम्बनेलमा पनि एउटा र है, त्यो चाहिँ पक्का हामीले नापेर के के गर्ने भनेर एउटा र चाहिँ हामीले बनाएको थियौँ, बनाउँदै थियौँ। त्यसको ऊ चाहिँ नक्साको ऊ चाहिँ मैले कमान सिंह भाइलाई दिएको थिएँ, मैले गाइड गरेर यसो गर्ने यसो गर्ने यसो गर्ने भनेर कमान सिंह भाइले पनि घरिघरि घरिघरि यसो त्यस्तो हतार्दै थिएन र अनि यसो कन्सेप्ट तयार पार्दै गरौँ न भन्ने थियो। त्यसकै बारेमा अलिकति त्यसको बारेमा पनि ब्रिफिङ गरौँ भनेर ल किप्स वाचिङ है त। ल यो एरियामा चाहिँ स्विमिङ समर पुल भनौँ न, यही पानी छ नि, यो पानीलाई चाहिँ क्यानलिङ गरेर यति धेरै पानी छ यहाँ, पुलै छ क्या यो, यहीँ यहाँ माथिको भित्तामा उम्रेको पानी हो यो, यति धेरै पानी छ होइन। यहाँनिर त पोखरीहरू होइन, ठ्याक्कै यो भित्तामा चाहिँ पोखरी, यो कुलोको पानी चाहिँ यतापट्टि होइन, त्यो चाहिँ यता आयो कि यो साइडमा यहाँभित्र पोखरी बनाइदिने होइन यहाँनिर। अनि यो तल्लो छेउमा चाहिँ समर पुल, यहाँ तल्लो छेउमा चाहिँ मैले परबाट नि अहिले देखाउँछु, पारिपट्टिबाट पनि म तपाईँलाई अहिले देखाउँछु यो ठाउँको बारेमा। अनि यो ठाउँमा चाहिँ समर पुल लेडिज जेन्ट्सको फरक फरक टाइपको गरेर पार्टिसन गरेर, अनि यो माथि यही यो एरियामा चाहिँ मङ्की फिडिङको लागि यहाँ अलिकति सानो छ, पारिबाट ठुलो देखिन्छ अहिले तपाईँहरूले देख्न सक्नुहुनेछ। यो माथि चाहिँ होइन त्यहाँसम्म जाने बनाउने। अनि यो माथि यो रुखको माथिल्लोपट्टि पनि एउटा ठुलो ठाउँ छ, त्यहाँ चाहिँ ठ्याक्क रुखकै फेद मुनिबाट ठुलो डिल छ त्यहाँ, त्यो डिललाई चाहिँ प्रयोग गरेर चाहिँ नमस्ते झरना सेम एक्ज्याक्ट यो पानी आइरहेछ नि, यो पानीको स्रोतै त्यहाँ माथि हो, त्यहाँ पनि रिटिङ होल छ, यो पानी त्यहाँ माथिबाट आउँछ। यसलाई नै अनि र अरू प्लस खोलाको पानी थपेर पनि त्यहाँ नमस्ते झरना झर्नै मजाले बनाउन सकिने। अनि यो एरिया छ नि, यो एरिया चाहिँ यो देखिएको एरिया, यो एरिया चाहिँ एकदम ओपन होइन, यसलाई चाहिँ पुरेर लगभग लगभग यही हाइटमा यत्तिकै उकास गरेर चाहिँ डाँडा बनाएर यहाँ चाहिँ पहिला सिम खेत सिम साग रोपिन्थ्यो। यहाँनिर चाहिँ ओपन, यहाँनिर ठ्याक्क यही डाँडामा स्टेज, यही डाँडामा स्टेज, यहाँ यताबाट चाहिँ उत्तर फर्केको स्टेज होइन, सानो कर्पोरेट इभेन्टहरू गर्नको लागि र त्यस्तै प्रमोसन के के गर्नको लागि ओपन कन्सर्टहरू जस्तो पनि गर्न सकिने खालको होइन। यो ठुलो स्पेस माथिसम्म यति धेरै ठुलो स्पेस छ नि यहाँ। ल यसरी। अनि यो डिलै डिल चाहिँ हट तलैसम्म थुप्रो झनै झनै 25-30वटा हट अट्ने थियो यहाँनिर नाप्दाखेरि बनाउने, स्पोन्सरबाटै त्यो बनाउने। अनि यो ठाउँलाई चाहिँ टक्क लाउन, बिचमा बिरुवाहरू केही नलाउने क्या, वरिपरि मात्रै, बिचमा चाहिँ यसलाई ग्राउन्ड बनाएर लाउन मात्रै, टक्क ठुलो एरिया। यसरी यहाँ माथि बनाउँदा झनै झनै चाहिँ 2-3 हजार मान्छे, 3 हजारभन्दा माथि अट्ने योनेरि ठाउँ बन्थ्यो यहाँनिर एरिया वाइज हिसाब गर्ने भने यही माथिबाट टक्क होइन। अनि यो welcome कटेजलाई यहाँनिर फेन्सिङ भइहाल्थ्यो, यस्तो थियो। यो खोला चाहिँ मैले यहाँनिर देखाएर आउँछु तपाईँहरूलाई। यो खोल्सीलाई चाहिँ एज ए खोलाको रूप दिने होइन, यहाँबाट चाहिँ यहाँनिर यो क्षेत्रलाई चाहिँ एज it is छोडिदिने क्या, खोलै जस्तो बनाइदिने यसलाई चाहिँ। यो माथिबाटै, त्यो माथिबाट सट्ट खोला, यो पानी यता लाएर उता उता कटाएर खोलै बनाइदिने होइन। यहाँ माछाहरू पनि लगाइदिन सकिन्छ त्यो रिभर बेन्ड बनाएर। अलिक यसरी नै यो छ नि घुमेको, यसरी घुमेर ट्याक्क घुम्दै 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 झरेको, ब्यान्ड हुँदै झरेको खालको बनाउने कन्सेप्ट थियो है हाम्रो चाहिँ। भलै अब अहिले भएन। ल आदरणीय दर्शक बाबु, सबैभन्दा पहिला चाहिँ यो माथि एउटा मिनी हाइड्रो पावर बनाएको छौँ ठ्याक्क एसिना चौताराको मुनि। त्यहाँ चाहिँ माथि आरा धरानभन्दा माथिबाट पाइपबाट ल्याएर त्यहाँनिर ड्रप गरिएको छौँ होइन। त्यो पाइप चाहिँ ठ्याक्क पुलकै नजिकबाट हामीले चाहिँ आउटलेट बनाएको छौँ। यो देखिराख्नु भएको झरना छ नि, यो झरना यही मुनिबाट चाहिँ त्यो पाइप ल्याएर ठ्याक्क यताबाट ल्याएर चाहिँ यो अहिले यो फाँडिएको ठाउँमा चाहिँ, यो चाहिँ फेरि कस्तो ठाउँ भने यो फाँडेको एरियातिर चाहिँ अलिक ड्राई छ, अलिक भित्रपट्टि त पुरै यति बेला त सिमसाग हुने होइन, पानी पानी हुन्छ क्या। त्यसो भएको कारणले गर्दा पनि हामीले चाहिँ यो ठाउँमा चाहिँ सर्वप्रथम त यो ठुलो क्षेत्र छ, यो सबैभन्दा ठुलो क्षेत्र यो क्षेत्र हो, यति ठुलो छ। यो माथि बाटोदेखि मुनि यो जङ्गलहरू होइन, यो सबै पर्छ, यो माथिको डाँडाहरू सबै पर्छ। यसको क्षेत्रफल चाहिँ ठ्याक्क अहिले मलाई चाहिँ एक्ज्याक्ट फिगरमा चाहिँ आएन, तर ठुलो ठाउँ रहेछ यहाँभित्र, किनभने हामीले त फिता इन्च इन्च नापेको छौँ नि त यहाँ। अनि त्यसो भएपछि त्यो पानीलाई हाइड्रोबाट आएको पानीलाई सर्कुलेट गरेर यहाँनिर चाहिँ यो ठ्याक्क यो हाम्रो welcome ट्रस्टको मुनिपट्टिबाट त्यहाँ कुले छ, पुरानो कुलो छ त्यो यहाँनिर त्यो सिमसा खेती गर्दाको। त्यो कुलोमा चाहिँ एज ए खोला जस्तो बनाएर दुईतिर चाहिँ वकिङ त्यो स्ट्रिट बनाउने, बिचमा चाहिँ खोलै बनाउने। ठ्याक्क यो खोला छ नि, ठ्याक्कै यस्तै खोला, यस्तै खोला, यस्तै खोला बनाउने। अनि त्यहाँ चाहिँ कोही फिसहरू लगाइदिने अथवा माछाहरू लाउन सकिन्छ होइन। अनि यहाँ तल चाहिँ तल्लो सेक्सनमा यहाँ तल चाहिँ स्विमिङ समर पुल, एडल्ट र चाइल्ड र उसको लागि वुमेनको लागि फाल्टै, महिलाको लागि बनाउने। त्यो चाहिँ त्यो पानी है, त्यो पाइपबाट आएको पानी। अनि त्यो पानीको पाइपलाई चाहिँ ट्याक्क यो पल्लो भित्ता छ, त्यो भित्ताबाट ठ्याक्क त्यो भित्ताबाट निकै तल लगेर ड्रप गरिदिने, आउटलेट बनाइदिने, किनकि यो तलतिरको पानीहरू पनि यहाँ तलतिरको बस्तीहरूले खान सक्छन् होइन। झन्डै झन्डै तल 1 किलोमिटर तलतिर लगेर ड्रप गरिदिने। अनि यो ठ्याक्क यो खोलाको छेउछेउ छेउछेउ छेउ भागमा चाहिँ रिटेनिङ वाल माथि हामीले रिटेनिङ वाल लाउँदैछौँ, त्यस्तै रिटेनिङ वाल कन्टिन्यू लगाउँदै ल्याएर त्यसको वरिपरि चाहिँ छेउछेउमा चाहिँ पुरै ड्राई पिकको लागि हटहरू बनाइदिने, फेन्सिङ गर्ने होइन। फेन्सिङमा चाहिँ त्यो अहिले लहरे फुल छ नि, र त्यो हटमाथि पनि लहरे फुल पुरै लगाइदिने, एकदम कलरफुल बनाइदिने त्यो लहरे फुलहरू लगाएर। अनि त्यो चाहिँ पर डेको एउटा हिसाबले आएर जो जो बस्छ त्यसलाई चाहिँ पे गर्नुपर्ने, त्यसमा बसेको चाहिँ होइन, बुक गर्नुपर्ने, त्यहाँ बार्बिक्यूहरू पनि गर्न पाइने होइन, त्यस्तो थियो। अनि तल्लो छेउबाट अनि त्यो वरिपरि चाहिँ फुट ट्रायल को योजना थियो। अनि फुट ट्रायल सँगसँगै यो वरिपरि कम्पाउन्ड छ, यो जङ्गलभन्दा मुनिको तल्लो सेक्सन, यो जङ्गलमाथि होइन, यो सेक्सनबाट चाहिँ ठ्याक्कै यो जङ्गलको चाहिँ वरिपरि चाहिँ मोनोरेल चलाइदिने, किनकि बच्चाहरूको लागि खासै त्यहाँ माथि चिल्ड्रेन पार्कको एउटा सानो बाहेक छैन क्या यहाँ इन्जोय गर्ने। मोनोरेल चलाइदिने वरिपरि। अनि यो छेउछेउ छेउछेउको हटको माथिबाटै टावर बनाएर मोनोरेल होइन चलाइदिने। त्यो चाहिँ घुमिरहने, त्यसको स्टार्टिङ पोइन्ट चाहिँ माथि welcome ट्रस्टको ठ्याक्क त्यहीँबाट गेट इन्ट्रान्स बनाइदिने, त्यो इन्ट्रान्सबाटै चल्ने, त्यहाँबाट चढेर अनि माथि त्यो सर्कुलर हुने, त्यस्तो थियो यो योजना। अनि welcome ट्रस्टलाई चाहिँ फेन्सिङ गरेर त्यसलाई सेपरेट बनाइदिने। अनि यो माथि एउटा पुरानो रिटिङ होल भन्छ, त्यहाँ पनि छ। त्यो रिटिङ होलबाट यहाँ तल चाहिँ जिप लाइन पनि सानो गरिदिने, यहाँ तल ल्यान्डिङ हुने टाइपले बनाउने। र यसको वरिपरि मोनोरेल त भइहाल्यो। अनि प्लस यो धरानको सबैभन्दा ठुलो समस्या हेर्दाखेरि सामान्य लाग्छ, तर ठुलो समस्या भनेको चाहिँ बाँदर आतङ्क, विशेष गरी बजार क्षेत्रमा। मेयर हकसामजीले यो पार्कभरि फ्रुटहरू रोप्नु कारण पनि बाँदर चाहिँ जङ्गलमा आओस् भन्ने हो, तर अब सहरमा बस्ने बाँदरहरू जङ्गलमा आउन गाह्रो हुन्छ, आउँदैन पनि प्रथम कुरो होइन, किनकि सहरमा धेरै चिज मिष्टान्न भेट्छन् होइन, अलिकति सेफ पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब बाँदरहरू जङ्गलमा आउँदैनन् सहरमा बस्नेहरू, त्यो एक किसिमले त्यो आदत भइसक्यो बाँदरहरू सहरमा बस्ने। त्यसो भएको कारणले गर्दाखेरि ती बाँदरहरूलाई यो ठुलो डाँडा छ, यो माथि यो हेर्दाखेरि यस्तो छ, सामान्य छ यहाँ, यो ठुलो डाँडा छ यहाँ देख्नुभयो, त्यो निकै टाढा भएर यो पल्लोपट्टि पनि छ वल्लोपट्टि पनि छ। यो एरियामा चाहिँ फेन्सिङ गरेर माथि पनि नेट हालिदिने होइन, तल पनि वरिपरि नेट केज जस्तो बनाउने क्या, केज जस्तो यो सबै माथिल्लो सेक्सन जति बाटोदेखि यता सबै केज जस्तो बनाइदिने। अनि त्यहाँभित्र चाहिँ त्यहाँको बाँदरहरू पक्रिँदै ल्याएर ठाउँ ठाउँमा मङ्की फिडिङ एरिया, बाँदरहरूलाई चाहिँ अब खुवाउनु त पऱ्यो, त्यत्तिकै त बाँच्दैन। अनि त्यो चाहिँ नगरले आफै खुवाउने होइन, यहाँ आउने पर्यटकहरूले छ नि, विशेष गरी बच्चाहरूले, या अब यो त धार्मिक हिसाबले अब हनुमानको पनि भनिन्छ होइन, यो चाहिँ रामको सेनाहरू भन्ने के के छन् यसको होइन, त्यो हिसाबले पनि एउटा धार्मिक महत्त्व पनि छ त्यसको, त्यो आफ्नै ठाउँमा छ। तर हामीले चाहिँ बाँदरहरूलाई पनि मजाले बाँच्ने वातावरणको लागि यो सोचेका थियौँ। अनि ठाउँ ठाउँमा मङ्की फिडिङ एरिया बनाइदिने। त्यो मङ्की फिडिङ एरियामा चाहिँ बजारमा भएका अलिक बिग्रिन लागेका फलफुलहरू होइन ल्याएर यहाँ राखिदिने। त्यो चाहिँ यहाँ आउने पर्यटकहरूले किन्दै होइन, किन्दै बाँदरहरूलाई फिडिङ गर्छन्। त्यसो गर्दा बाँदर पनि बच्यो, पर्यटकलाई एउटा फन पनि भयो। अर्को कुरो बजारका ती मङ्की यति ट्रबलिङ छ होइन, बजारका स्थानीयवासीहरूलाई पनि ठुलो राहत हुने थियो यो काम गर्दाखेरि।
र यसको लागि यो कन्सेप्ट मैले सुरुमै बताइरहँदा एकजना दाता हुनुहुन्थ्यो, उहाँसँग मैले जोडेको थिएँ। मैले के छ next, what is your next plan भन्नुभएको थियो। अनि मैले यस्तो यस्तो कन्सेप्टहरू बनाइरहेको छु भन्दाखेरि उहाँले चाहिँ अब खै कसरी बुझ्नुभयो होइन, वाउ एक्सिलेन्ट, ल त्यसरी गर्ने मतलब मोनोरेल सहितको बनाउने र स्विमिङ पुल सहितको समर पुल सहितको बनाउने हो भने ल 10 लाख रुपियाँ इन्डिभिजुअली म डोनेट गर्छु भनेर उहाँले एकदम प्रतिबद्धता पनि गर्नुभएको थियो। तर पछि त्यो सम्भव भएन, हामीले कन्भिन्स गराउन सकेनौँ। त्यो भएपछि त्यो प्रोजेक्ट त्यत्तिकै त्यत्तिकै थाती थियो। अनि अब हामीले पनि अब सोच्यौँ, अब किनभने अब कन्भिन्स नभइसकेपछि त्यसमा अब बलजफ्ती गर्नु नै हुँदैन होइन। मान्छेको आफ्नो आफ्नो बुझाइहरू हुन्छ। अब जस्तो अब हामीलाई कुन हिसाबले बुझ्नु भएको थियो अथवा हामीले कसरी बुझेको थियौँ होइन, बुझ्दै थियौँ भन्ने कुरो पनि ले पनि डिपेन्ड गर्छ। अनि तर मास्तिरै व्यस्त पनि भइयो पछिल्लो अवस्थामा त। अब केही महिना अगाडिदेखि मात्रै अलिकति म पनि फ्री छु र अहिले म अलिक रेस्टमा पनि छु। सायद मलाई थुप्रैले भन्नुहुन्छ खासै देखिँदैन भनेर, तर म नदेखिने कारण चाहिँ म अहिले रेस्ट पनि छु। म कम्ती अरू प्रोजेक्टहरू पनि आफ्नै प्रोजेक्ट पनि गर्ने एउटा योजना बनाउँदैछु, त्यो भएर पनि हो। र धेरैजनाले चाहिँ अभियानमा हर्क साम्पाङलाई छोड्यो कि हो भन्ने पनि रहेछ, थुप्रै कमेन्टहरू पनि त्यहाँ देख्छु होइन। र यसो पर्सनल्ली म्यासेज गर्दा पनि त्यसो भन्नुहुन्छ, त्यो पक्कै पनि होइन। किनकि मलाई हर्क साम्पाङज्यूले ल आइदिनुहोस् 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 भनेर बोलाएको पनि होइन, म आफै जोइन भएको, म सेल्फ कन्भिन्स भएको मान्छे हो। अनि त्यसो भएको कारणले गर्दाखेरि धरान बनाउनमा उहाँले गर्नुभएको जुन पहल कदमी, जुन कन्सेप्ट थियो त्यसलाई सहयोग गरौँ, साथ दिउँ भनेर नै म आफै जोइन भएको कारणले गर्दाखेरि मैले धेरै अगाडि नै भनेको छु होइन। उहाँले त नआइजा भनेर भन्दा पनि म चाहिँ आउने पक्षमा छु होइन। म चाहिँ त्यस्तो व्यक्ति हो। अब मैले मेरो कन्सेप्ट सुनिदिएन, भनिदिएन, मानिदिएन भनेर मेरो कुनै त्यो गुनासो होइन। समहाउ यहाँनिर बनिनुपर्छ होइन। यसले नगरको अर्को एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ यहाँ होइन। यो वेस्ट भइरहेको ठाउँ यो पनि सदुपयोग हुन्छ। यो झार जङ्गल हेर्नुभन्दा होइन, यदि फाँड्दा पनि एउटा चेन्ज देखियो नि है। त्यसो भएको कारणले गर्दाखेरि म केही समयपछि यहाँ दिदीबहिनी टिमलाई सघाउन आउँछु, तर एज अ श्रमदाताको रूपमा म रहि नै रहनेछु। म आफ्नो कामहरू गर्दै भए पनि अहिले विशेष गरी मैले धेरैपल्ट भनेको छु, मैले आफ्नै कामलाई अलिकति अहिले प्रायोरिटी दिएको छु। 3 वर्ष अनवरत रूपमा गरियो। मैले त्यो धेरै गरेँ भनेर भनेको चाहिँ होइन, तर 3 वर्षसम्म यहाँ ख्यालखालमा समय बितेछ। अब भने आफ्नो कामलाई पनि अलिकति दिउँ कि भनेर एक दुईवटा प्रोजेक्ट गर्ने योजनामा नै छौँ होइन। त्यसको लागि छलफल सरसल्लाह हामी गर्दैछौँ। त्यो भएर पनि म अलिकति अहिले देखिँदैन, किनभने श्रमदाताहरू अहिले टन्नै आउनुहुन्छ। सम्पूर्ण श्रमदाताहरूप्रति हार्दिक नमन छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले केही समय म नदेखिएको, तर अब यो ज्येष्ठ नागरिक पार्कमा म पनि आउनेछु श्रमदानको लागि। भले दिनको 2 घन्टा किन नहोस्, 1 घन्टा किन नहोस्, कति दिन हुन्छ म यसमा आउनेछु। र यसरी मैले भन्न खोजेको चाहिँ एउटा चाहिँ के हो भने जहाँ फिजिबल छ होइन, जहाँ फिजिबल छ त्यहाँ निर्माण गरौँ र निर्माण गर्दाखेरि स्टेट अफ आर्ट्स होस् होइन। किनकि हामी बनाउँछौँ नै होइन, बनाएर फेरि भोलि भत्काउने भन्ने हिसाबले काम नगरौँ। जो कोहीले गर्दा पनि एकदम पर्फेक्ट होस्, फिनिसिङ होस्। जस्तो अहिले गोर्खा चौतारी टिमले जुन हिसाबले संरचना बनाउनु हुँदैछ नि, एकदम पर्फेक्ट होइन, धेरै कुरो रिसर्च गरेर त्यहाँ बनाइएको छ। त्यसो भएको कारणले त्यसरी नै अरू संरचनाहरू बनाउँदा भोलि खेर नजाओस्, I mean दाताले खाइ नखाइदिनु भएको जुन पैसा छ होइन, त्यो चाहिँ खेर नजाओस्, त्यो हिसाबले नै निर्माण गरौँ। र यसो हेर्दा पनि फिनिसिङमा हामीले ध्यान दियौँ, किनभने यो पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि जे पाइ निर्माण गर्ने भन्दा पनि पर्यटकहरू लक्षित भएको कारणले पर्यटकको आँखामा परोस् होइन, I catching भन्छ नि, ट्याक्क ओ वाउ भन्ने खालको बनाऊ। अब जति पनि बनिने संरचनाहरू भन्दै कहाँबाट हेरिरहनु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला, धन्यवाद।